यस्तो खालको छड्के तगारो बनाऊँ कि भन्ने मेरो इन्जिनियरिङले त्यसो भनिरहेछ। अब तगारो बनाइसकेको छु। मन चोरी भाग्नेलाई। पुरै हातमा पनि पानी फुकाइरहेछ मेरो यहाँ। एक दुई यस्तोमा आएको छ, यहाँ आएको छ, यहाँ आएको छ, यहाँनिर यो यसमा पनि आएको छ फोका। अनि यो अर्को हातमा पनि पानी फुकाइरहेछ यसरी। हेलो सबैजनालाई स्वागत छ मेरो नयाँ यो भ्लग्समा। गाउँले जिन्दगी यस्तै छ है हजुर। त्यतिखेर चाहिँ अब गोठाला जाने समय हो, अरू कामहरू खासै त्यस्तो धेरै छैन। गोठाला गर्ने यतापट्टि गोरु दुईवटा छ, यसलाई खोलातिर लाने। अनि यो मेरो पछाडि बोकिराखेको देख्नु भएको छ, झम्पल छ यहाँनिर, ठुलो डोको छ, यो चाहिँ पत्करै डोको। गोठाला गर्दै आजको मेरो काम भनेको चाहिँ पत्कर सोर्ने, अनि त्यहाँ परतिर यसो अब मकै बारीहरू छ, मकै खाला गोरुले भनेर बारहरू बार्ने, पत्कर सोर्दै बार बार्दै गोठाला गर्दै आजको दिनहरू बिताऊँ भनेको मैले चाहिँ। तपाईँहरूको के छ स्थिति? गाउँले जिन्दगी यस्तै छ। आज चाहिँ घाम पनि मजाले लागिरहेछ, पुरै बारहरू भत्केर बिजोग छ। यहाँनिर चाहिँ अलिक यो पछि मकै ठुलो भएपछि लम्केर गोरुहरूले खाइदिन्छ नि त। यो बाटो यस्तो छ खोलातिर लाँदाखेरि, त्यही भएर यहाँनिर पनि यसो बारहरूलाई व्यवस्थापन गरौँ भन्ने कुरा छ। अनि अर्को भनेको चाहिँ मेरो यहाँ परतिर चाहिँ तगारो भन्ने छ, तगारो बनाऊँ भन्ने पनि छ। तगारो चाहिँ यहाँनिर बनाएको थियो पहिला, अहिले चाहिँ यसलाई सारेर अलिक परतिर बनाऊँ कि भनेर सोच्दैछु मैले चाहिँ। अब हेर्दै जाउँ कता बनाइन्छ तगारो। गोरु चाहिँ खोलातिर सरर छोडिदिन्छु म होइन। अब यतातिर झरेको पातहरू अनि बाँसको फेदमा पलाएको बाँसको घाँसहरू गोरुले खान्छ। म चाहिँ अब यही एरियातिर पत्कर सोर्छु अनि यतैतिर बारहरू बार्ने भनेर सोचिरहेको छु। बार त आज धेरै बार्दिनँ, मेन तगारो बनाउनु छ एउटा, अनि पत्कर सोर्नु छ भ्याइयो भने, अनि त्यस पछाडि बार बार्नु पऱ्यो भनेर सोच बनाउँदैछु। गोरुहरू अब यहाँबाट मैले छोडिदिन्छु। गोरुहरूलाई यतातिर छोडिदिइसकेको छु। अब मजाले चर्छ, गोरुलाई खासै हेर्नु पर्दैन, आफै मजाले चर्छ, दुईवटा गोरु हो। अनि मेरो चाहिँ के छ भन्दाखेरि अब यहाँनिर तगारो भन्ने छ, तगारो चाहिँ मैले यतातिर बनाऊँ कि भन्दैछु, परको बार नबारेर। धेरै टाइम लाग्छ परको बार बार्नुको लागि, त्यही भएर तगारो चाहिँ यहाँ र एउटा किल्ला, यहाँ एउटा चाहिँ नि किल्ला गाडेर यस्तो खालको छड्के तगारो बनाऊँ कि भन्ने मेरो इन्जिनियरिङले त्यसो भनिरहेछ। अब त्यही सबैभन्दा बेस्ट उपाय चाहिँ त्यो परको बार बार्दा धेरै टाइम लाग्छ, तर तगारो यहीँ बनाइदियो भने गोरु यहाँबाट उता जाँदैन नि, मकै खाँदैन, पछि उताबाट चराएर ल्याउँदाखेरि धपाउँदै धपाउँदै ल्याउँदा पनि हुन्छ भन्ने कुरा छ। अब तगारो चाहिँ म यहाँ र यहाँनिर यस्तो यस्तो खालको तगारो बनाउँछु, गोरु चरिरहेको छ। त्यस पछाडि यो तगारो फर्स्ट प्रायोरिटी चाहिँ मेरो तगारो बनाउनेमा हुन्छ। तगारो बनाइसकेपछि चाहिँ अनि मात्रै म पत्कर सोर्नु सुरु गर्छु। सो अब let's see तगारो कस्तो बन्छ, हेर्दै गर्नु होला। खोलाको चाहिँ नै जङ्गलमा हावा पनि चलिरहेछ, त्यही भएर मैले चाहिँ बडै बडै मानको स्वरमा चाहिँ आवाजमा चाहिँ बोलिरहेको छु होइन। पुरै बाँसहरू सुकेर टाट पल्टिरहेछ। फेरि यो पहिला ढालेको बाँसहरू थियो त्यतातिर, रुखहरू ढालेको थियो त्यतातिर, रुखहरू ढाल्दाखेरि चाहिँ यो बाँसहरू पुरै क्षति भएको छ होइन। त्यही भएर चाहिँ यो पुरै ढलेर माथि टाल्नु पनि सकिँदैन, अड्किरहेको छ माथितिर। अब यही बाँसहरूलाई नै व्यवस्थापन गरेर म यहाँनिर तगारो बनाउँदैछु। तगारोको लागि चाहिँ बेस्ट मैले बाँस चाहिँ यो ढलिरहेको छु सरर यसरी। अनि यसलाई नै तगारोको लागि किला बनाउनु पऱ्यो भनेर काट्दैछु मैले चाहिँ। तगारो बनाउने काम चाहिँ सकिसकेको छ। तगारो यस्तो बनिसकेको छ यहाँनिर। यहाँनिर चाहिँ एकदमै मलाई खन्दाखेरि चर्को परेको थियो, किनभने यहाँ ढुङ्गा थियो, यो सबै ढुङ्गा यहाँ मुनिबाट निकालेको यस्तो तेर्सो ढुङ्गा थियो, त्यसलाई चाहिँ फुटाएर निकाल्नु पऱ्यो। अनि त्यही भएर यो चाहिँ एकदमै धेरै गाह्रो भयो, तर एकदमै दह्रो छ यो।
यो पनि एकदम पिला दह्रो छ। यसरी चाहिँ मैले यो तगारो बनाइसकेको छु। अनि मैले सोचेको थिएँ उतापट्टि बार बार्नु पऱ्यो भनेर, त्यतातिर बार बार्दाखेरि चाहिँ धेरै लामो हुने भयो। अनि त्यही भएर यिनीहरू नै बरु बार बारिदिउँ भन्यो भनेदेखि उता बार बार्नु परेन भनेर यहाँनिर तगारो बनाएको चाहिँ मैले। तगारो यस्तो छ। अब यहाँबाट चाहिँ गोरुहरू निस्किँदैन। मेरो तगारो बनाउने काम चाहिँ फाइनली सकिसकेको छ। अब अर्को भनेको मेरो गोरु चाहिँ यता परतिर छ खोलातिर। अघि एक दुई पटक चाहिँ हेरिसकेको छु मैले गोरु यतातिर खोलातिर, अहिले चाहिँ कतातिर छ अब हेर्नुपर्छ। एउटा गोरु यहाँ तल चरिरहेको छ, एउटा गोरु यहाँ पर चरिरहेको छ, तारे त्यहाँ छ, डिके यहाँनिर छ। गोरु पनि मजाले चरिरहेको छ क्या, त्यही भएर आनन्द छ। अब चाहिँ एकछिन रेस्ट गर्छु, त्यसपछि मात्रै अनि पत्कर सोर्नु सुरु गर्नुपर्ने छ। पत्कर सोरेकै छैन तगारो बनाउने कामले गर्दाखेरि अहिलेसम्म। पत्कर पनि पुरै भुइँभरि छ क्या, त्यतिर सबै छ यहाँनिर, एकदम धेरै छ पत्करहरू पनि सोर्नुको लागि धेरै टाइम लाग्दैन। अलि अर्को चाहिँ के छ भन्दाखेरि यस्तो यो सिटाहरू छ क्या, झिक्राहरू छ, त्यही भएर यो छान्नुको लागि चाहिँ अलिकति टाइम लाग्छ। यदि यो नहुने भए त पत्कर मात्रै सोर्नु त एकदमै छिटो हुन्थ्यो। यो पुरै पाखैभरि पत्करै पत्कर छ क्या।
छलहरू ओ छलहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु। छलहरू ओ छलहरू आएर मलाई भिजाएर जाऊ, म किनारमा उभिएको छु।
गाउँघरतिर चाहिँ एउटा विशेषता चाहिँ के हुन्छ भन्दाखेरि यो हामी खेती किसानी गर्नेहरू मान्छेहरू सहर बजारभन्दा चाहिँ अलिकति फरक जीवनशैली हुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति आनन्दित चाहिँ अलिकति सहरमा भन्दा गाउँमै हुन्छ। सबैलाई आफू जन्मेको, आफू चाहिँ खेलेको हुर्केको ठाउँहरू नै प्यारो लाग्छ। त्यस्तै नै मलाई पनि मेरो ठाउँ, मेरो घर नै मलाई प्यारो लाग्छ। अनि संसारको जुनसुकै कुनामा पुगे तापनि फर्केर अघि आखिरी अन्तिममा यही ठाउँमै आइपुगौँ भन्ने मेरो चाहना हो। भविष्य ठ्याक्कै यस्तै हुन्छ अथवा यसै गरिन्छ भन्ने त छैन, त्यही पनि अहिलेसम्म चाहिँ मेरो मनसाय अथवा मेरो मानसिक हिसाबले चाहिँ यो ठाउँ छोडेर अन्तै जाने भन्ने चाहिँ सोच अहिलेसम्म छैन। अब यस्तै छ यो अहिले भर्खरै अब तगारोको काम सकिसक्यो, बनाउने काम सकियो। अब वस्तुहरू यहाँ दुईवटा एकल गोरु छ, तारेर डिके एकदमै खोलामा चरिरहेको छ। यो पाखा पुरै यतातिर जहाँ म उभिएको छु योदेखि यो मासतिर उँभोको त उँधोको पाखाहरू सबै यो हाम्रै हो। यहाँ पहिला अलिकति धेरै नै रुख बिरुवाहरू थियो, बाँसको रुखहरू पनि धेरै नै थियो। यो चाहिँ भर्खरै 5-6 महिना अगाडि चाहिँ एकदमै धेरै रुखहरू भएर चाहिँ बाँदरको आतङ्क पनि धेरै भयो। अनि केही बिरुवाहरू चाहिँ मासेको, यहाँनिर बिरुवाभन्दा पनि केही रुखहरू चाहिँ मासियो। अनि अहिले अलिक खुल्ला भएको छ। अनि बाँसहरू त्यो रुख ढाल्दाखेरि धेरै बाँसहरूलाई क्षति पुर्याएको छ। त्यो कारणले गर्दाखेरि बाँसहरू पनि दाउराहरू पनि खोलामा यतिखेर प्रशस्तै छ, तर अरू छैन। अब त्यस्तै नै हो, जस मजाले गोरु चरिरहेको छ। अब मेरो काम भनेको चाहिँ सेकेन्ड काम भनेको चाहिँ अब पत्कर सोर्ने हो।
मन चोरी भाग्नेलाई, मुटु चुडाइ लानेलाई, सम्झना छ भनिदिनु, धेरै धेरै माया भनिदिनु।
एक भारी जति चाहिँ मैले सोरिसकेको छु पत्कर यहाँनिर, डोको यही नै हो, यहाँ भरि छ। अब यो पत्कर अहिले एकदमै खुरिएको छ क्या, खडेरीले गर्दाखेरि, घामले गर्दाखेरि। गोरु यहाँ माथि छ अहिले, पहिला चाहिँ यहाँ तल थियो गोरु, अहिले चाहिँ चर्दै चर्दै माथि आएको छ। अब यो पत्कर चाहिँ एकपल्ट घरमा लान्छु, अनि अघि यहाँनिर बनाएको त्यो सामानहरू पनि घर पुर्याउँछु। एक भारी लगेर घोप्ट्याउने काम सकिसकेको छ। फेरि अब एक भारी जति सोर्छु अनि गोरु र पत्कर सँगसँगै ल्याउनु पऱ्यो भनेर सोचमा लिएर आएको छु। अहिले चाहिँ 3:30 पनि हुन लागिसकेको रहेछ। यो चाहिँ अर्को भारी हो, मैले चाहिँ गोरु सँगसँगै लानु पऱ्यो भनेर सोचिरहेको थिएँ। फेरि गोरु मजाले चरिरहेको छ अनि खासै लगेर पनि गोरु लगेर पनि कामहरू केही छैन, त्यही भएर मैले चाहिँ फेरि यो गोरु सँगसँगै नलगिकन एक भारी फेरि लानु पऱ्यो भनेर लाँदैछु। गोरु चाहिँ माथितिर चरिरहेको छ। बाहिर बाहिर। 4 बजे गोरु बान्छु भनेर सोचिरहेको थिएँ, अनि दुई भारी मात्रै पत्कर सोर्छु भनेर सोचिराखेको थिएँ, तर पत्कर हेर्दा हेर्दै 4 भारी हुन लागिसक्यो। एक भारी तल मैले राखिरहेको छु भरेर, एक भारी यहाँनिर सोरिरहेको छु। अनि गोरुहरू यहाँ माथि चरिरहेको छ र अहिले घडीमा 4:30 पनि भइसकेको छ। काम गर्दा गर्दै अलिक धेरै नै भइसक्यो। अब चाहिँ गोरु लानु पऱ्यो भनेर सोचिरहेको छु, किन भन्दाखेरि भोक लाग्दै गयो। अनि खाजा खानुको लागि चाहिँ अब गोरु पनि घर लान्छु, बाँध्ने बेला पनि भएको हो। अनि तल एक भारी पत्कर छ, तल राखिरहेको छु मैले, त्यो एक भारी पत्कर पनि लगेर जान्छु गोरु सँगसँगै। ठो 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 ठो। अब चाहिँ माथि कलेक्सन गरेको पत्कर सोर्नु मन लाग्यो कि उठाउनु मन लाग्यो, लानु मन लाग्यो भने मुड चल्यो भने आइन्छ, नत्र आइँदैन। यो पत्कर लगेर यो चाहिँ सुँगुरलाई हालिदिने भनेर सोचिरहेको छु। त्यतिर पनि यो बार चाहिँ नबारिकन हुँदैन नि, यहाँ चाहिँ बार बार्नै पर्छ, नत्र मकैपछि ठुल्ठुलो भएपछि लम्केर सबै खाइदिन्छ। जसले मेरो भिडियो हेर्नुभयो सबैजनालाई धन्यवाद छ। जसले सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद छ। जो जो मेरो च्यानलमा नयाँ हुनुहुन्छ, मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले चाहिँ म छुट्टिन चाहन्छु। So guys, thank you for watching. अब अर्को भ्लग्समा भेटौँ। अहिले चाहिँ बाई बाई भन्छु। यस्तै छ जिन्दगी।